हेलो एभ्रिवान, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद बागमती प्रदेश कार्यालयले डिप्लोमा प्रमाणपत्र तहको पूर्ण शुल्कीय भर्ना प्रक्रियाको नतिजा प्रकाशन सम्बन्धी अत्यन्त जरुरी सूचना निकालेको छ। मैले यस सम्बन्धी भिडियो बनाएको छु, भिडियो अन्त्यसम्म हेरिदिनु होला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको मिति 2078 साल 4 महिना 30 र 2078 साल 5 महिना 18 गते गोरखापत्र राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित शैक्षिक सत्र 2078-69 को डिप्लोमा प्रमाणपत्र तहको पूर्ण शुल्कीय तर्फको आवेदन फारम भर्ने सम्बन्धी सूचना बमोजिम बागमती प्रदेश अन्तर्गत सञ्चालित आङ्गिक साझेदारी सामुदायिक विद्यालयहरू र निजी स्तरमा सञ्चालन स्वीकृति पाएका शिक्षण संस्थाहरूले तोकिएको मिति र समयभित्र प्रवेश परीक्षा आवेदन फारम भराई परीक्षा नियन्त्रण कार्यालयले तोकेको सम्पूर्ण प्रक्रिया पुरा गरी उल्लेखित सूचनाको बुँदा नम्बर 7 बमोजिम तयार गरी गोप्य रूपमा प्राप्त हुन आएका नतिजालाई परिषद परीक्षा नियन्त्रण कार्यालयको निर्देशन बमोजिम रुजु गरी प्रकाशित गरिएको बेहोरा सूचित गरिन्छ। सम्बन्धित शिक्षण संस्थाहरूले नतिजा तयार पार्ने क्रममा प्रशिक्षार्थीहरूको एसएलसी, एसईई, प्रा एसएलसी तहको परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कमा फरक पर्न गई वा नतिजा तयारीमा कुनै किसिमको त्रुटि देखिन आएमा सोको जिम्मेवार सम्बन्धित शिक्षण संस्थाहरू नै हुने बेहोरा समेत जानकारी गराइन्छ। प्रवेश परीक्षाबाट सफल मुख्य प्रशिक्षार्थीहरूलाई सम्बन्धित शिक्षण संस्थाहरूले सूचना मार्फत मिति 2078 साल 6 महिना 24 गतेसम्म र वैकल्पिक प्रशिक्षार्थीहरू मध्येबाट योग्यताक्रम अनुसार मिति 2078 साल 7 महिना 4 गतेसम्म कार्यालय समयभित्र भर्ना गर्नुपर्नेछ। वैकल्पिक प्रशिक्षार्थीहरूको भर्ना गर्ने क्रममा प्राप्ताङ्क बराबर भएको अवस्थामा सूचनाको बुँदा नम्बर 7 मा उल्लेखित गणित, विज्ञान र अङ्ग्रेजी विषयको र सोको योग्यता समेत बराबर भएको अवस्थामा सोही बुँदाको यी बमोजिम र उक्त योग्यता वर्ग समेत बराबर भएको अवस्थामा प्रशिक्षार्थीको कक्षा 8 को जिल्ला पालिका स्तरीय परीक्षाको लब्धाङ्क पत्रको उच्चतम अङ्क र सोको प्राप्ताङ्क समेत बराबर भएको अवस्थामा कक्षा 8 को क्रमशः गणित, विज्ञान र अङ्ग्रेजी विषयको प्राप्ताङ्कको आधारमा योग्यताक्रम निर्धारण गरी भर्ना गर्नुपर्नेछ। भर्ना भएका प्रशिक्षार्थीहरूको कक्षा सञ्चालन तथा रजिस्ट्रेसन लगायतका कार्यहरू परिषद परीक्षा नियन्त्रण कार्यालयबाट जारी सूचना एवं निर्देशन बमोजिम गर्नु गराउनु हुन समेत जानकारी गराइन्छ। प्रकाशित नतिजा परिषदको वेबसाइट www.ctevt.org.np तथा यस प्रदेश कार्यालयको वेबसाइट www.ctevtbagmati.org.np मा हेर्न सकिनेछ भनेको छ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।